दाइ अब अर्को योचोटि चढिहाल्नु भयो, अर्कोचोटि आउनुभयो भने मेरोमा भाडा लाग्दैन क्यान्सर जाने बिरामीलाई।
ए ल ल हुन्छ।
भाइको भिडियो हेर्नु भएको थिएन हजुरले?
मैले हेरेको छैन अब के।
अब गएर हेर्नु होला, आकाश अर्याल छ मेरो फेसबुक।
आकाश अर्याल।
अब त योचोटि चढिहाल्नु भयो, अर्कोचोटि आउनुभयो भने मलाई यहीँनिर भेट्नुहुन्छ है। साथीहरू यहाँनिर लस्कारे 3-4वटा बस रोकेछ, कुनमा सोध्नु जाने जाने, अब कुन चाहिँमा बिरामी छ, अब गाह्रो पऱ्यो मलाई त। ल आउनु त, क्यान्सर जाने बिरामी कोही हुनुहुन्छ भने निःशुल्क अटो सेवा। अब पहिला यसमै सोधौँ, क्यान्सर जाने बिरामी कोही हुनुहुन्छ भने भाडा लाग्दैन है, निःशुल्क अटो सेवा। जहाँबाट ऊ त्यहाँनिर जाँदा जाँदै
कहाँ जाने भाइ?
क्यान्सरको मान्छे त पठाइदिनु तपाईँ पनि, मान्छे त खतम।
मान्छे भर्खर आएर बोल्नु अघि नै आएर सोध्नु पर्छ तिमीहरू।
3-4वटा बस रोकेर त तपाईँले हालिदिनु पर्यो नि।
अनि त्यहाँ गर्नु पर्दैन त नि। बोनी गर्नु लगाइरहेको छ यहाँ माया अहिले हालिदिन्छु तपाईँहरूलाई।
दाइ अब अर्को योचोटि चढिहाल्नु भयो, अर्कोचोटि आउनुभयो भने मेरोमा भाडा लाग्दैन क्यान्सर जाने बिरामीलाई।
ए ल ल हुन्छ।
भाइको भिडियो हेर्नु भएको थिएन हजुरले?
मैले हेरेको छैन अब के।
अब गएर हेर्नु होला, आकाश अर्याल छ मेरो फेसबुक।
आकाश अर्याल।
अब त योचोटि चढिहाल्नु भयो, अर्कोचोटि आउनुभयो भने मलाई यहीँनिर भेट्नुहुन्छ है। अब के भने आउँदा आउँदै यहाँनिर चढाइसक्नु भएको थियो दाइले। अब 3-4वटा बस आयो, कुनमा जाने जाने भयो कि झुकाइदियो मलाई। म यहीँ नारायणगढ बजार क्षेत्रमा भई भई पनि मेरो साथीहरूले क्यान्सर जाने बिरामी आफै बोकेर हिँडिदिन्छ यार। कमसेकम टाढा टाढाबाट आएको बिरामीहरूलाई त यहाँ निःशुल्क अटो सेवा छ भनेर जानकारी त गराइदिनुपर्छ नि।